Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले प्यारालेलोग्राम पढ्दैछौँ र प्यारालेलोग्राममा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ थ्योरम नम्बर 1 देखि 7 सम्म पढाएको थिएँ। अनि त्यसमा चाहिँ हामीले अहिले एक्सर्साइज सल्भ गरिरहेको छौँ। एक्सर्साइजको क्वेसनहरू सल्भ गर्दा गर्दै हामी चाहिँ अहिले क्वेसन नम्बर 6 मा पुगेको छौँ है। ल, अब हामी 6 को ए देखि स्टार्ट गर्छौँ। मैले यसको क्वेसन ल्याइसकेको छु। अब डायग्राम बनाएर तपाईँहरूलाई बुझाउँछु है। ल, हाम्रो कस्तो छ भन्दाखेरि फिगर चाहिँ यो छ एउटा प्यारालेलोग्राम। यो क्वेसनले दिएको प्यारालेलोग्राम भयो। यो बिचमा यो छ, यहाँदेखि यतापट्टि आएको छ, त्यस्तै अर्को चाहिँ यहाँनिर यतापट्टि छ। अनि यो आएको छ यहाँ, यो आएको छ यहाँ। अनि त्यस पछाडि यो इक्वल्स टु यो भनेको छ, यो बी भनेको छ, यो डी भनेको छ, यो ए भनेको छ, यो सी भनेको छ, यो पी भनेको छ, यो क्यू भनेको छ। र हामीलाई के भन्न खोज्दैछ क्वेसनले? एपिसिक्यू भने पछाडि यो एउटा प्यारालेलोग्राम हो भनेर देखाउनु पर्नेछ। के गरेर चाहिँ हामीले यसलाई प्यारालेलोग्राम देखाउन सकिन्छ होला त? यसलाई प्यारालेलोग्राम बनाउनको लागि एउटा सानो ट्रिक लगाउन सकिन्छ, जुन चाहिँ हामीले कन्स्ट्रक्सनबाट गर्न सक्छौँ। एउटा यो कन्स्ट्रक्सनवाला लाइन र अर्को यो वाला लाइन, यो दुईटा लाइनले एकअर्कालाई बाइसेक्ट गरेको देखाउन सकियो भने त्यतिखेर हामीले के देखाउन सकिएला त? यो चाहिँ एउटा प्यारालेलोग्राम हो भनेर देखाउन सकिएला। अब बाइसेक्ट गरेको भन्नुको अर्थ के भयो त? जस्तै यो पोइन्ट हामीले ओ भन्ने मान्यौँ भने ओक्यू भनेको केसँग इक्वल होला? ओपीसँग इक्वल होला भनेर देखाउनु पर्यो। त्यसै गरी एओ भनेको सिओसँग इक्वल होला भनेर देखाउनु पर्यो। यो दुईटा कुरा इक्वल देखाउन सकियो भने हामीले के भन्न सकिन्छ त? यहाँनिर चाहिँ प्यारालेलोग्रामहरू बाइसेक्ट भइरहेको छ, के अरे यसको डायगोनलहरू बाइसेक्ट भइरहेको छ। र यदि कुनै पनि खालको क्वाड्रिलेटरलमा डायगोनल है, डायगोनलहरू एकअर्कालाई बाइसेक्ट गर्दैछन् भने त्यो चाहिँ एउटा प्यारालेलोग्राम हुन्छ भनेर हामीले पढेको हो। त्यो कुरा हामीले प्रुभ गर्न सकिन्छ। अब त्यो चाहिँ फेरि कसरी गर्ने भन्ने कुरा हेर्नुहोस्। सुरुमा हामीले यहाँ के गर्न सकिन्छ होला भन्दाखेरि फर्स्टमा चाहिँ यसमा एउटा त हामीले एओ इक्वल्स टु सिओ देखाउन सकिहालिन्छ। यहाँनिर यो ठुलोवाला यो वाला प्यारालेलोग्रामको नै त्यो डायगोनल हो, त्यसलाई चाहिँ यो बिडी भन्ने लाइनले पहिले बाइसेक्ट गरेको छ। त्यसबाट हामीले AO is equals to OC त भन्न पाइहालियो। यो एउटा भयो। अब हामीलाई अर्को के देखाउनु पर्यो? अर्को ओक्यू इक्वल्स टु ओपी देखाउनु पर्यो। त्यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दा यो इक्वल्स टु यो हामीलाई थाहा छँदैछ, यति इक्वल हो। यो दुइटैबाट हामीले यो भाग त के छ, इक्वल छ नि त, दुइटैबाट हामीले इक्वल भाग चाहिँ घटायौँ भने सब्ट्र्याक्सन एक्जियम है, एउटै भाग घटायौँ भने के हुन्छ त? बाँकी रहेको अंश पनि एउटै नै अथवा इक्वल नै हुन्छ। भनेपछि यो र यो हामीले त्यसरी इक्वल देखाउन सक्छौँ। त्यो इक्वल हुने बित्तिकै के भयो त? यो कुरा पनि आयो, यो कुरा पनि आयो, अनि हामीले प्यारालेलोग्राम भनेर देखाउन सक्यौँ हैन। ल, अब त्यही कुरालाई चाहिँ हामीले लेख्दा कसरी लेख्नु पर्यो हेर्नुहोस्। गिभनदेखि स्टार्ट गरेँ मैले। हामीलाई के दिएको छ त यहाँनिर? ABCD is a parallelogram. यो भनेको क्वेसनले दिएको कुरा भयो। अनि त्यस पछाडि अर्को कुरा के दिएको छ? BP is equals to QD दिएको छ। अनि त्यस पछाडि टु प्रुभ, हामीले प्रुभ गर्नुपर्ने कुरा के छ? APCQ is a parallelogram. Parallelogram र हामीले यहाँनिर कन्स्ट्रक्सन पनि गरेको छौँ बिचमा एउटा, त्यही भएर कन्स्ट्रक्सन लेख्नु पर्यो। कन्स्ट्रक्सन के गरिएको थियो हामीले? Join A and C with line segment Line segment AC which intersect BD at O है, इन्टरसेक्ट BD at O, अनि AC is a diagonal, AC एउटा डायगोनल पनि हो भनेर भन्यौँ। अब जाउँ हामी प्रुफतिर। प्रुफमा चाहिँ हामीले यो भयो है। स्टेटमेन्ट र रिजन को 1 नम्बर। हाम्रो फर्स्ट स्टेटमेन्टमा हामीले यसलाई के देखाउन सकिन्छ त? फर्स्टमा चाहिँ त्यही इक्वल भएको देखाउँ है त। यो सानोवाला एसी भन्ने डायगोनल इक्वल भएको देखाउँ। अनि त्यहाँनिर चाहिँ हामीले के भन्न पाइयो भन्दाखेरि AO is equals to OC। यो चाहिँ किन भन्न पाइएको हो त? डायगोनल कुन चाहिँ अर्कोवाला डायगोनल BD bisects भनौँ न, bisects AC at point O भनेर भन्न सकिन्छ। अब 2 नम्बरमा के भन्न पाइयो? अब त्यो त इक्वल देखाइयो, अब अर्कोलाई इक्वल देखाउनतिर लागौँ है। अर्कोलाई इक्वल देखाउनको लागि पहिला सुरुमा के इक्वल देखाउनुपर्छ? BO र OD equal देखाउनुपर्छ। BO is equals to OD। यहाँनिर के भन्न पाइयो? Diagonal AC bisects OD at point O, point O। अनि त्यस पछाडि हामीले अब 2 पछाडि 3 नम्बरमा के भन्न पाइएला? BO equals to OD BP घटाउँ, यतापट्टि चाहिँ OQD घटाउँ। त्यसको लागि पहिला सुरुमा इक्वल भएको देखाउनु पर्छ है। BP र QD equal भएको देखाउँ। BP is equals to QD के भन्न पाइयो? गिभन हामीलाई दिएकै छ यो कुरा। अब 4 नम्बरमा के भन्न पाइएला त? BO BP घटाउनु र OD QD घटाउनु इक्वल नै हुन्छ भनेर भन्न सकिन्छ। सब्ट्र्याक्सन एक्जियमबाट भन्न सकियो अथवा सब्ट्र्याक्टिङ 3 फ्रम 2 भन्न पाइयो। सब्ट्र्याक्टिङ स्टेटमेन्ट 3 फ्रम स्टेटमेन्ट 2 भन्न पाइयो अथवा सब्ट्र्याक्सन एक्जियम पनि भन्न पाइयो। अब यहाँबाट के आउँछ त? अर यसैलाई मिलाएर लेखेँ, बिओमा बिपी घटाउँदा के आउला? पिओ आउला र यसमा चाहिँ के आउला? ओक्यू आउला। ओक्यू हो कि क्युडी हो? क्युडी हो है, डिक्यू। ल यति भइसके पछाडि हामीले अब के भन्न पाइयो त? 5 नम्बरमा चाहिँ हामीले AQCP is a parallelogram भनेर भन्न पाइयो। यो चाहिँ किन भन्न पाइयो त? किनकि डायगोनल्स बाइसेक्ट्स इच अदर भनेर भन्न पाइयो। ब्राकेटमा फ्रम स्टेटमेन्ट एउटा चाहिँ हामीले यहाँबाट देखाउन सकिन्छ, 1 एन्ड स्टेटमेन्ट 4। ल यो भइसकेपछि प्रुफ भयो है। ल यति गरे पछाडि प्रुफ लेख्न सक्नुहुन्छ। यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा, जुन चाहिँ ठ्याक्कै यस्तै यस्तै खालको क्वेसन छ, त्यस्तो धेरै नयाँ कुरा केही पनि छैन। In the adjoining figure ABCD is a parallelogram. If AM is equals to CP, AM भनेको CP हो, then prove that Prove that angle MBP is equals to angle MDP भनेर भनेको छ। र हामीलाई फिगर कस्तो दिएको छ? यहाँनिर एउटा यस्तो लाइन छ, योसँग प्यारलल भएर यो लाइन छ, योसँग प्यारलल, योसँग यहाँनिर अर्को लाइन छ र योसँग प्यारलल भएको अर्को लाइन यतापट्टि छ। अनि बिचमा एउटा यसरी तानेको छ डायगोनल, यो यता आएको छ र यो चाहिँ यहाँनिर छ। त्यस पछाडि यो यहाँनिर छ, यो यहाँनिर छ, यस्तो छ है। अब यो भनेको A D C B M P, this parallel to this, this parallel to this। अब हामीलाई यहाँनिर के भन्न खोजेको रहेछ क्वेसनले भन्ने कुरा हेरौँ। एमबिपी भनेको यो वाला angle is equals to MDP भनेको यो वाला एङ्गल, यसलाई इक्वल देखाउनु पर्ने, केही पनि गाह्रो कुरा छैन। ठ्याक्कै ऐकै हामीले जे जे गऱ्यौँ त्यही त्यही कुराहरू गरेर लास्टमा एउटा स्टेप मात्र गरे पुग्छ है। ल, पहिला सुरुमा हामीले के देखाउँछौँ त? यो एउटा प्यारालेलोग्राम हो भनेर देखाउँछौँ। यति एउटा प्यारालेलोग्राम, सरी, यो एउटा प्यारालेलोग्राम हो भनेर देखाउँछौँ। प्यारालेलोग्राममा के हुन्छ? अपोजिट साइड्सहरू इक्वल हुन्छ, के अरे अपोजिट एङ्गल्सहरू, यहाँ एङ्गलको कुरा भइरहेको छ, अपोजिट एङ्गल्सहरू इक्वल हुन्छ भन्न पाइन्छ। त्यति भन्ने बित्तिकै त कुरा सकियो होला नि, होइन? ल, अब हामी त्यति नै गर्छौँ है त। त्यसको लागि हामीले यहाँनिर एउटा कन्स्ट्रक्सन गर्नु पर्यो। कन्स्ट्रक्सनको रूपमा चाहिँ यसरी लाइन तान्नुहोस्, जुन चाहिँ हाम्रो अर्को डायगोनल हुनेछ। यो पोइन्टलाई हामीले ओ भनेर मानिलियौँ, ठ्याक्कै अघिको जस्तै नै। अब प्यारालेलोग्राम देखाउन अघिकै कुराहरू भइहाल्यो। लास्टमा प्यारालेलोग्राम देखाइसकेपछि एङ्गल्स इक्वल हुन्छ भन्न गाह्रो भएन है। ल, सुरुमा हामी गिभनदेखि स्टार्ट गरौँ। गिभनमा हामीलाई के दिएको छ त? गिभनमा चाहिँ यहाँनिर के के भनेको छ? यहाँनिर ABCD is a parallelogram, अनि त्यस पछाडि AM equals to CP, अनि टु प्रुभमा चाहिँ angle MBP is equals to angle MDP हुन्छ, टु प्रुभ। अनि त्यस पछाडि यसले भनेको यो इक्वल्स टु यो हो भन्न खोजेको है। ल, अर्को चाहिँ हामीले अब कन्स्ट्रक्सन गरेको छौँ। के कन्स्ट्रक्ट गऱ्यौँ हामीले यहाँनिर? कन्स्ट्रक्सन हाम्रो विथ बिडी भन्ने लाइनबाट त्यो दुईवटा पोइन्टलाई जोइन गऱ्यौँ, which intersects AC at point O, जहाँनिर चाहिँ बिडी भनेको एउटा डायगोनल हो। अब प्रुफतिर हेरौँ त के के हुन्छ। प्रुफमा चाहिँ हामीलाई एउटा पहिला सुरुमा एउटा टेबल चाहियो र टेबल बनाइयो है। अनि यो आयो स्टेटमेन्ट्स र रिजन्स। फर्स्टमा के भन्नु पर्यो? प्यारालेलोग्राम देखाउने कुरा हो। बिओ इक्वल्स टु ओडी भनौँ पहिला। ओडी यो चाहिँ कसरी भयो त? यहाँनिर हाम्रो अर्कोवाला एसीवालाले के गर्यो, यसलाई दुई टुक्रामा डिभाइड गरिदियो। Diagonal bisects BD at point O भनेर भन्न सकिन्छ। अब।
अब अर्कोमा पनि हामीले त्यही हो, सुरुमा चाहिँ के देखाउँछौँ? AO is equals to OC देखाउँछौँ। यसमा पनि भन्ने कुरा के हो त? यो डायगोनलले अर्को डायगोनल, अर्को डायगोनलले यो डायगोनललाई है, अर्को डायगोनलले यो डायगोनललाई बाइसेक्ट गरेको छ भनेर भन्ने। ल, अब हामीले के भन्न पाइएला? 3 नम्बरमा हेर्नुहोस् है। 3 नम्बरमा चाहिँ एएम र पिसीलाई इक्वल हो भन्ने कुरा देखाउँ। यो कहाँबाट भन्न पाइयो? बाई गिभन, क्वेसनले नै दिएको छ। यति हुने बित्तिकै के भन्न पाइयो त? यो कहाँबाट भन्न पाइएको हो? सब्ट्र्याक्सन एक्जियमबाट अथवा सब्ट्र्याक्टिङ स्टेटमेन्ट नम्बर 2 होइन 3 फ्रम स्टेटमेन्ट 2 भनेर भन्न पाइयो। त्यस पछाडि 5 नम्बरमा यसलाई मिलाउँ पहिला। अर यो भनेको MO is equals to PO भन्न पाइयो। 5 नम्बरमा के भन्न पाइयो? MDPB is a parallelogram भनेर भन्न पाइयो। स्पेस पुगेन, म अलि मिलाएर लेखेँ है। प्यारालेलोग्राम भनेर भन्न पाइयो। यति हुने बित्तिकै हामीले यसको रिजन दिउँ पहिला। यसको रिजन भनेको के हो त? Diagonals bisects each other at point O। यो चाहिँ कहाँबाट भन्न पाइएको हो? From statement 1 and statement 4। यो दुईटामा चाहिँ त्यो कुरा लेखिएको छ भनेर भने। अब 6 नम्बरमा के भन्न पाइयो त? अपोजिट एङ्गल्सहरू के के हो? MBP is equals to angle MDP। कहाँबाट भन्न पाइयो त? Opposite angles of parallelogram MDPB। ल, यति भएपछि प्रुभ भयो है, प्रुभड। ल, यो भइसके पछाडि हाम्रो यो पनि सकियो है। योसँग रिलेटेड हाम्रो एक्सर्साइज सकियो। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई थ्योरम नम्बर 8 र त्यसको कन्भर्स पढाउने छु, जुन चाहिँ हामीले mid point theorem भन्ने हुन्छ होइन, मिड पोइन्ट थ्योरम भन्छ त्यसलाई। त्यो हामीले योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ, पढ्नेछौँ, बुझ्नेछौँ अनि त्यसको एक्जाम्पलहरू सल्भ गर्नेछौँ, एक्सर्साइज के के छ सब सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.